25 वर्षको उमेर, जसलाई धेरैका लागि करियरको सुरुवात मानिन्छ, तर त्यही उमेरमा रुबीकुमारी ठाकुरले संघीय संसदको उपसभामुख जस्तो शक्तिशाली पदमा उक्लिने ऐतिहासिक फड्को मार्दैछिन्। यो केवल पदोन्नति होइन, नेपालको परम्परागत राजनीतिक संरचनामाथि नयाँ पुस्ताले दिएको स्पष्ट चुनौती हो। धनुषाको सामान्य परिवारबाट आएकी रुबीको यात्रा कुनै पावर सर्कल वा वंशीय राजनीतिबाट सुरु भएको थिएन। वैदेशिक रोजगारीमा रहेका बुवा, अधियाको खेती र सीमित आम्दानी, यही यथार्थबीच उनले आफ्नो जीवन अघि बढाइन्। इन्जिनियरिङ डिप्लोमा सकेपछि कन्सल्टेन्सीमा मासिक 20,000को जागिर गर्दै सामान्य जीवन बिताइरहेकी युवती अचानक राष्ट्रिय राजनीतिमा प्रवेश गर्छिन्। यो कथा आफैमा असामान्य छ। उनको राजनीतिक टर्निङ पोइन्ट चुनावी माहौलमै आयो। स्वतन्त्र अभियान र जनआन्दोलनको प्रतीक बनेका हर्क साम्पाङसँगको भेटपछि उनी श्रम संस्कृति पार्टीको अभियानमा जोडिइन्। त्यही सक्रियताले उनलाई समानुपातिक सूचीसम्म पुर्यायो र त्यही बाटो हुँदै उनी संसद छिरिन्। तर संसद बन्नु मात्र अन्त्य थिएन, त्यो त सुरुवात रहेछ भन्ने अहिले पुष्टि भएको छ। अब उनी उपसभामुख बन्ने सङ्घारमा छिन्। सत्तारूढ र विपक्षी दलहरूबीचको सहमतिले उनी उपसभामुख बन्ने सुनिश्चित जस्तै भएको छ। यदि प्रतिस्पर्धा भयो भने पनि अत्यधिक मतसहित उनी जित्ने पक्का छ, नत्र सर्वसम्मत चयनको बाटो खुला छ। दुवै अवस्थामा उनी नेपालकै कान्छी उपसभामुख मात्र होइन, जेनजी पुस्ताको प्रतिनिधित्व गर्ने पहिलो अनुहार बन्नेछिन्। यो घटनालाई केवल व्यक्तिगत सफलता भनेर व्याख्या गर्नु अपुरो हुन्छ। यो सन्देश हो, राजनीति अब केवल पुराना अनुहारको खेल मैदान होइन। रुबीको कथा अहिले इन्सपिरेसन हो, तर अबको चुनौती अझ ठूलो छ। पदमा पुगेर उनले त्यो विश्वास कत्तिको धान्छिन्? उनको वास्तविक परीक्षा अब सुरु हुँदैछ।